संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो। त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ। अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आज भोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन, सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ।